This is TV Today Network. You are watching TV Today HD.
नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच फोन वार्ता। स्वतन्त्रता दिवसको ओलीद्वारा शुभकामना। कोरोना नियन्त्रणका विषयमा पनि अनुभव साटासाट। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 100 नाघ्यो। आज 468 नयाँ संक्रमित थपिए। सिन्धुपाल्चोक र बागलुङमा पहिरोले ठूलो जनधनको क्षति। संवैधानिक आयोगका विभिन्न पद वर्षौंदेखि रिक्त, काम कारबाही प्रभावित। जतिसक्दो छिटो पदपूर्ति गर्न सरोकारवालाहरूको जोड। डोटीको शिखर नगरपालिका 10 को सेतीपुल निर्माणमा ठेकेदारको लापरवाही। 6 वर्षसम्म 10% मात्रै काम भएको भन्दै स्थानीय आक्रोशित, आवतजावतमा समस्या। र विश्वमा कोरोना संक्रमणको अवस्था डरलाग्दो। 7 महिनासम्म संक्रमण र मृत्युदर घट्न सकेन। भारतमा कोरोना विरुद्धको खोप परीक्षणको चरणमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच फोन वार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँहरूबीच कोरोना रोकथाम र नियन्त्रणका लागि आफ्नो देशले गरेका कामका विषयमा अनुभव साटासाट समेत भएको थियो। दुई देशबीच सीमाको विषयमा विवाद उत्पन्न भएपछि लामो समय प्रधानमन्त्री तहमा कुराकानी हुन सकेको थिएन। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 100 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कपिलवस्तु, पर्सा र धनुषाका एक एक जना गरी थप 3 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 102 पुगेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज 468 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 26,019 पुगेको छ। आज विभिन्न अस्पतालबाट 124 जना संक्रमित निको भएर घर फर्किएका छन्। आजसम्म कोरोना मुक्त हुनेको संख्या 17,201 पुगेको छ। मन्त्रालयले संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिलाई 5 दिनपछि मात्रै कोरोना परीक्षण गर्न आग्रह समेत गरेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदी स्थित लामा टोलमा शुक्रबार बिहान गएको पहिरोबाट बेपत्ता 38 मध्ये 16 जनाको शव भेटिएको छ। बेपत्ताको नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीले आज पनि खोजी कार्य जारी राखेका थिए। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल पहिरो प्रभावितका लागि राहत सामग्री तथा अत्यावश्यक सामग्री सहित घटनास्थल पुग्नु भएको थियो। उता बागलुङको निसीखोला गाउँपालिका 5 मा पहिरोले घर पुर्दा 3 जनाको मृत्यु भएको छ। दार्चुलाको महाकाली नदी किनारबाट बालुवा उत्खननको काम रोकिएको छैन। अवैध रूपमा बालुवा उत्खनन नरोकिँदा तटबन्ध पनि भत्किन थालेको छ। महाकाली नगरपालिकाले भने बालुवा गिट्टी उत्खननको कार्य व्यवस्थित पार्ने योजना बनाएको छ।
फेरि त्यो जो बलुवामा आश्रित छन् केही केही व्यक्ति, अब तपाईँहरूले आरोप, तपाईँहरूको तर्फबाट आरोपै भयो, तर हामीले आरोप लाउन पाइएन। बाहिरको मान्छे आएर बलुवा खनिरहेका छन् भन्ने आरोप तपाईँहरूको तर्फबाट हिजो सुनेको थिएँ, होइन? जे जो भए पनि केही व्यक्तिहरू, केही समुदायहरू त्यो बलुवामै आश्रित भएर बसेका छन् अहिले, होइन?
डिपेन्डेन्ट छन् हो।
अब तिनको अर्को व्यवस्था हामीले गर्न सकेनौँ कि तिनीहरूको अर्को केही व्यवस्था गर्नु पर्यो, होइन? नभए अब बलुवामै आश्रित छन् भने लक्ष्य के छ, हामी सिस्टममा नआउन्जेलसम्म एउटा एआइए भन्ने हुन्छ, त्यो बनिएको थिएन कि हाम्रो गत वर्षसम्म।
त्यस कारणले हामीले टेन्डर गर्न सकेनौँ। यसपालि इआइए बनाएर त्यो इआइएले नर्म्स दिन्छ क्या, तपाईँलाई थाहा छ वातावरणीय प्रभाव मूल्याङ्कन।
बालुवा उत्खनन रोक्न बेला बेलामा स्थानीयले आवाज उठाउँदै आएका छन् भने अर्कोतर्फ बालुवा उत्खनन गरेरै दैनिक गुजारा चलाउँदै आएका भने चिन्तित बनेका छन्। सरकार र प्रतिपक्षी दलका बीचमा भागबण्डा नमिल्दा लामो समयदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन बनेका छन्। प्रधानमन्त्रीले छिट्टै संवैधानिक परिषदको बैठक बोलाएर रिक्त पदहरूमा नियुक्तिका लागि नाम सिफारिस गर्ने बताए पनि अहिलेसम्म यसको कुनै तयारी नै छैन। एक रिपोर्ट।
स्थायी प्रकृतिका र पछाडि परे पारिएका लिङ्ग, जात जाति तथा समुदायका लागि बनाइएका गरी 13वटा संवैधानिक आयोगमध्ये अहिले 3वटा मात्रै पूर्ण छन् भने बाँकी 10वटामा 39 पदाधिकारी रिक्त रहेका छन्। जसमध्ये सबैभन्दा बढी मारमा संविधानको भाग 27मा उल्लेखित अन्य आयोगहरू परेका छन्। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी वर्षौंदेखि पदाधिकारी नहुँदा काम कारबाही ठप्प भएको बताउनुहुन्छ।
अवश्य पनि अब यो जति हुनुपर्ने हो त्यति अब सदस्यहरूको सङ्ख्या कम हुँदाखेरि एक्लो अहिले चाहिँ अध्यक्षकै बढी चाहिँ टाउकोमा भार पर्ने र जति पनि जे समस्या आए पनि अब अध्यक्षले ह्यान्डलिङ गर्नुपर्ने अवस्था हुन्छ। यदि सदस्यहरू भइदिए खण्डमा कतिपय कुराहरू चाहिँ भागभन्डा गरेर त्यसलाई चाहिँ अब विभिन्न चाहिँ प्रदेश स्तरीय उसमा चाहिँ हामीले चाहिँ एउटा उसको लागि छुटाउन सकिन्थ्यो, उहाँहरूलाई चाहिँ कार्य विभाजन गरेर जिम्मा दिन सकिन्थ्यो। अहिले सदस्य नहुँदाखेरि चाहिँ अवश्य पनि अध्यक्षको टाउकोमा चाहिँ बढी नै भार परेको अवस्था छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेताहरूसँग छलफल गरेर संवैधानिक परिषदको बैठकको आह्वान गर्ने बताए पनि सहमति हुन सकेको छैन। 2075 सालमा 5 आयोगहरूमा अध्यक्ष नियुक्तिको विषयलाई लिएर कांग्रेसका नेताहरू चिडिएका छन्। मुस्लिम आयोग सहित मधेसी र थारू आयोगमा अध्यक्षले मात्रै काम गरिरहेका छन्। राष्ट्रिय महिला, आदिवासी जनजाति र दलित आयोग अहिलेसम्म गठन नै भएका छैनन्।
हाम्रो चाहिँ राष्ट्रिय दलित आयोगको गठन नेपालको संविधान अनुसार भएको हो र संविधान र राष्ट्रिय दलित आयोग ऐनले जति पनि आयोगका काम कर्तव्य र अधिकारहरूको व्यवस्था गरेको छ, त्यो व्यवस्था गरेका काम कुराहरू सम्पादनका लागि चाहिँ अब आयोगको गठन जरुरी हुन्छ र आयोगको गठन भनेको पदाधिकारीहरूको नियुक्ति नै हो। र राष्ट्रिय दलित आयोग ऐनमा स्पष्ट व्यवस्था के भएको छ भने संविधान र यो ऐन बमोजिम व्यवस्था भएका आयोगका जति पनि काम कर्तव्य र अधिकारहरू छन् ती काम कर्तव्य र अधिकारहरूको चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ अब यो आयोगको बैठकको निर्णय अनुसार हुन्छ भनेर चाहिँ भनिएको हुँदा आयोग नहुँदाका अवस्थामा चाहिँ ऐन र संविधानमा भएका जति पनि काम कारबाहीहरू छन् ती कामहरू चाहिँ अहिले गर्न सकिएको अवस्था छैन।
सरकारलाई निरङ्कुश बन्न नदिन संविधानमा समावेश गरिएको नियन्त्रण र सन्तुलनको प्रावधान अनुसार संवैधानिक आयोगहरूको व्यवस्था गरिएको हुन्छ। तर ती आयोगहरू आफै लामो समयदेखि पदाधिकारी विहीन हुँदा संविधानको मर्मप्रति सरकारको उत्तरदायित्वमाथि नै प्रश्न उठेको छ।
संविधानमा जे जति निकायहरूको सिर्जना गरिएको छ सबैको एउटा उद्देश्य छ र त्यो उद्देश्य चाहिँ संविधान बमोजिम एउटा भूमिका निर्वाह गर्ने उद्देश्य हो। त्यस हुनाले आज हामीले संवैधानिक जुन परिषदको कुरा गर्दछौँ, यो परिषदले जसरी भूमिका निर्वाह गर्दछ त्यसै गरी संविधान अन्तर्गतका सबै संवैधानिक निकायहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर अब अहिले समस्या के छ भने कि ती निकायहरू कुनै पनि पूर्ण छैनन्। अधिकांशले काम गर्नका लागि पूर्णता चाहिन्छ र त्यो पूर्णता भनेको पदाधिकारीहरूको नियुक्ति हो।
सरकारलाई नियन्त्रण र सन्तुलन गर्न बनेका आयोगहरू नै पदाधिकारी विहीन हुँदा सरकार स्वेच्छाचारिता र निरङ्कुशतातर्फ उन्मुख हुनेमा आशंका पैदा हुन्छ। त्यसैले वर्षौंदेखि रिक्त रहेका संवैधानिक आयोगहरूमा पदपूर्तिका लागि ढिलाइ नहोस्। टिभी टुडे एचडीका लागि सुनिल बाबु पन्तको रिपोर्ट।
प्रदेश 2 सरकारले महिलाहरूलाई आत्मनिर्भर र बेटीहरूलाई शिक्षामा पहुँचका लागि बेटी पढाऊ बेटी बचाऊ अभियान चलाएको छ। तर प्रदेशका बेटीहरू आफ्नै घरमा समेत सुरक्षित छैनन्, जसको पछिल्लो उदाहरण हो महोत्तरीको रामगोपालपुरको सामूहिक बलात्कारको घटना। एक रिपोर्ट।
गत साउन 10 गते महोत्तरीको रामगोपालपुर नगरपालिका 5 की एक 35 वर्षीय बोल्न नसक्ने महिलामाथि स्थानीय दुईजना युवाले बलात्कार गरे। तर घटनाको 2 शताब्दी बित्दा समेत प्रहरीले बलात्कारका आरोपीहरूलाई पक्राउ नगरेको, पैसा र राजनीतिक शक्तिको आडमा घटना मिलाउन खोजेको पीडितका आफन्तले आरोप लगाएका छन्।
9 बजे रातिमे मतलब गेली बाहर, निस्कार गेलै आ उहे से पकड़ के लऽ गेलै ओकरा, बुझलियै। दू गोरा, एगो धानुक रहै आ एगो बिन्द रहै, दुनू आदमी।
घटनाको भोलिपल्टै पीडित महिलाले इलाका प्रहरी कार्यालय रामगोपालपुरमा बलात्कार घटनामा संलग्न दुई युवकमाथि उजुरी दिएकी थिइन्। घटनास्थलबाट प्रहरीले दुई युवकको कपडा र मोबाइल समेत बरामद गरेको थियो, तर हालसम्म ती दुवै युवकलाई पक्राउ गर्न सकिएको छैन। आरोपीहरू खुलेआम घुम्दा समेत प्रहरीले पक्राउ नगरेको स्थानीयले बताइरहँदा जिल्ला प्रहरी कार्यालय महोत्तरीले भने दोषीलाई कुनै पनि हालतमा नछोड्ने जनाएको छ।
यो उहाँहरूको चाहिँ जाहेरी पनि जाहेरी दरखास्तै 29 गते आएको छ। 29 गते ढिलो ढिलै आएको थियो, त्यो कारणले गर्दा उहाँहरूको 30 गते जाहेरी दरखास्त पनि दर्ता भइसकेको छ। दर्ता भइसकेपछि उहाँहरूलाई त्यसरी खुलमखुल्ला घुम्ने भन्ने त हुँदैन। हाम्रो सम्पूर्ण संयन्त्रहरू अहिले परिचालित भइसकेका छन्। हामीले उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ खुलमखुल्ला हिँडे पनि वा लुकेर भागेर बसे पनि हामी पक्राउ गर्छौँ।
यता दोषीलाई कारवाही गर्नुको सट्टा 6 लाखमा घटनालाई मिलाउन सकिन्छ भने वार्ड नम्बर 5 का अध्यक्ष र आरोपीका बुवाबीच भएको टेलिफोन अडियो सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीको तथ्याङ्क अनुसार जिल्लामा गत वर्ष 23 जना बलात्कृत भएका थिए। चालु आर्थिक वर्षको एकै महिनामा 7 जना बलात्कृत भएका छन्। यस्ता घृणित अपराधीहरूलाई बचाउन स्थानीय नेताहरू नै पैसाको चलखेलमा लाग्दा बलात्कारजन्य घटनाहरूमा वृद्धि भइरहेको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।
समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। डोटीको शिखर नगरपालिका 10 बान्डुङ्ग्री सैन स्थित सेती नदीमा निर्माणाधीन पुल सम्झौता सकिएको 3 वर्ष समेत बितिसकेको छ। तर हालसम्म 10% मात्रै निर्माण कार्य सम्पन्न भएको छ। पुल निर्माण कार्य समयमै नसकिँदा स्थानीय मर्कामा परेका छन्। एक रिपोर्ट।
डोटीको शिखर नगरपालिका 10 बानडुङ्ग्री सैनमा निर्माणाधीन सेती पुल निर्माण कार्यले अझै पूर्णता पाएको छैन। विक्रम सम्वत 2071 असार 29 गते पुल निर्माणका लागि सम्झौता भएको मितिदेखि त्रिवर्षीय सम्झौताको अन्तिम मिति 2074 असार 29 गते नै सकिए पनि सेती पुल अझै अधुरै छ। पुल बन्ला र आवत जावतमा सहज होला भनी आफ्नो घर नजिकै रहेको जमिन दिएका स्थानीय 6 वर्ष बितिसक्दा समेत पुल नबनेपछि आक्रोशित भएका छन्।
त्यत्रो यही रोडले लग्यो, अब कहाँ छ हाम्रो देखा कि छैन। पुलको लागि भनेर दिएको हो, यहाँमा ऊ बनाइदिउँला भनेको, त्यो गरिबलाई यसरी मारिदियो त त्यो बनाएको छैन, यहाँ उठाइदिउँला भनेको हो। अब यत्रो घर पनि जान्न आएको छ मेरो त, मेरो तलतिर पनि छैन मलतिर पनि छैन, यति हो मेरो जमिन त।
जग्गाको क्षति भएको छ यहाँ, त्यो गङ्गाजीको त्यो जमिन एउटा काटिन लागेको छ, गिट्टी बलुवा जुम्मा एउटा सफा लगाउन लागेको छ। त्यहाँबाट जुम्मा त्यो ठेकेदारले आफ्नो फाइदा गरेका छन् बाहिर। फेरि एक हाम्रो जमिन गएको छ, रोड बन्ने पुल बनिएको छैन।
6-7 वर्ष भइसक्यो। अब योजना 5 सालको भने हो, अब 7 वर्ष या त कति साल लाग्छ, कति साल लाग्छ अब थाहै भएन। अब तिनीहरूले छिटो गरिदिएर आउने हो नि त। अलिअलि काम चालु छ भर्खर, धेरै अब 1-2 महिना भयो चालु भयो काम भने।
सेती नदीमा निर्माणाधीन उक्त पुल निर्माण थालनी भएको 6 वर्षसम्म 10% मात्र काम भएको छ। पुल निर्माणको जिम्मा लिएको पप्पु राजेन्द्र जेबीले अहिलेसम्म नदीको वारी र पारीका दुईवटा पिल्लर समेत पूर्ण रूपमा निर्माण गर्न सकेको छैन। निर्माण व्यवसायीकै लापरवाहीले पुल निर्माणमा ढिलाइ भएको सडक डिभिजन कार्यालय कुलपाते डोटीले जनाएको छ।
काम एकदम न्यून छ कि न्यून प्रगति छ, भौतिक प्रगति। तर अब त्यो अलिकति ठुलो र जटिल टाइपको पुल हो, लम्बाइ लामो छ। म्याद थपको प्रोसेस म्याद थप भएर पनि करिब करिब अब लास्ट उसमा छ, एक वर्षको म्याद फागुनसम्म कहिलेसम्म छ म रियाली अहिले ठ्याक्कै थाहा भएन, त्यो भन्न सक्दिनँ नहेरिकन।
उसको म्याद थप चाहिँ प्रोसेसमा छ।
339 मिटर लम्बाइ र 7.5 मिटर चौडाइ रहने उक्त पुल निर्माण सम्झौताको भ्याट सहितको 26,20,88,400 रुपैयाँ रहेको छ। पुलले डोटीको आदर्श गाउँपालिका र बैतडीको ढुङ्गा क्षेत्रलाई समेत जोड्नेछ भने सडक सञ्जालले नछोएको शिखर नगरपालिकाको 11 पनि जोडिनेछ। डोटीबाट नारद नेपालीको रिपोर्ट।
कोरोना संक्रमितको संख्या बढेसँगै अहिले काठमाडौँ उपत्यकामा व्यापारिक चहल पहल निकै घट्न थालेको छ। काठमाडौँका अधिकांश व्यापारिक केन्द्रका 60% पसल बन्द भएका छन् भने अझै धमाधम बन्द हुने क्रम जारी रहेको छ। कोरोना नियन्त्रणका लागि सरकारले लकडाउनको विकल्प खोज्नुपर्ने व्यापारीहरूको भनाइरहेको छ।
चाहिँ मेन यसको चाहिँ समस्याको समाधान त होइन होइन। यसले चाहिँ अब रोगको सङ्क्रमणको गतिलाई चाहिँ न्यून गराउने हो होइन। लकडाउन सरकारले गरिरहनु पर्दैन, तर हामी शिक्षित नागरिक भएको हैसियतले आफ्नो फिजिकल डिस्टेन्स चाहिँ कायम राखेर होइन, अनावश्यक कामहरूमा बाहिर ननिस्केर अत्यावश्यक सामानहरूमा खरिद गर्न निस्किने त्यस्तो तरिकाको चाहिँ मोडालिटी हुनुपर्छ मलाई लाग्छ होइन।
कोरोना संक्रमणको त्रासकै कारण काठमाडौँको न्यू रोड, खिचापोखरी, असन, महाबौद्ध, इन्द्रचोक, टेकु लगायत क्षेत्र अहिले पूर्ण रूपमा बन्द रहेको छ। कैलालीको गोदावरी क्षेत्रमा निर्माण भइरहेको गोदावरी माता मन्दिर व्यवस्थापन समितिको शनिबार प्रथम साधारण सभा सम्पन्न भएको छ। गोदावरी क्षेत्रको विकासका लागि प्रदेश सरकारले आवश्यक बजेट विनियोजन गरेको सुदूरपश्चिम प्रदेश सभाका सदस्य चुन कुमारी चौधरीले बताउनुभयो।
मन्दिर यो भाइहरूको यहाँको गोदावरी नगरपालिकाको 4 को बासिन्दा जो माथि बेल्टमा बनाउन खोजिराख्नु भएको छ, यो भनेको एउटा धार्मिक स्थल नै हो, धार्मिक स्थल हो। धार्मिक स्थललाई मात्रै बनाएर मैले अलिकता सम्भव किन देखिरहेको छैन भने मठ मन्दिरहरू बनाउने, मठ मन्दिरभित्र पनि पर्यटकलाई कसरी हामी उहाँहरूलाई 1-2 घन्टाको समयलाई।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष यज्ञराज फाटले पूर्णागिरीको दोस्रो रूप बनाउने लक्ष्य अनुरूप धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गर्ने योजना रहेको बताउनुभयो। पश्चिम भूभागका केही स्थानमा 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। शनिबार राति बागमती, गण्डकी प्रदेश 5 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान रहेको छ। मनसुनी न्यून चापीय रेखा पश्चिम भूभाग नजिक रहेकाले पश्चिम क्षेत्रमा बढी वर्षाको सम्भावना देखिएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महाकाली अस्पतालमा नेपाली सेनाले कोरोना संक्रमणबाट कुनै बिरामीको मृत्यु भएमा शव व्यवस्थापन सम्बन्धी नमुना अभ्यास गरेको छ। सेनाले शव व्यवस्थापनको नाट्य शैलीमा नमुना अभ्यास प्रस्तुत गरेको हो। एक रिपोर्ट।
महाकाली अस्पतालमा नेपाली सेनाको श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेकको टिमले शव व्यवस्थापन गर्ने नमुना अभ्यास देखाएको हो। कोभिडबाट बच्न आवश्यक स्वास्थ्य उपचारदेखि उच्च सतर्कता अपनाइए पनि आकस्मिक रूपमा मृत्यु भइहाले शव व्यवस्थापनबारे अभ्यास गराइएको अस्पतालले जनाएको छ।
कार्यक्रम जुन चाहिँ रिलेसन गर्नुभयो या देखाउनु भएको छ, यो हाम्रो भगतपुर 25 नम्बर बाहिनीको हो। उहाँले चाहिँ उहाँको आयोजना हो र हामी पनि यसमा सहकार्य गर्दै यहाँको अस्पतालको लागि र यहाँको नर्स डाक्टरले पनि यसको जानकारी गराउनु भन्ने कुराले उहाँले त्यो जुन देखाउनु भएको छ। यसमा खास गरी यो कोभिड-19बाट मृत्यु भएको शरीरलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराको बारेमा चाहिँ हो। त्यसमा हाम्रा स्टाफ नर्सहरूले पनि भाग लिनुभएको छ र त्यो अन्तमा गएर त्यहाँ गएर खाल्डोमा पनि गाड्ने कसरी भन्ने कुराहरू र यसको दायित्व कसको कति भन्ने कुरा छ।
देशभर मृतकको संख्या बढ्दै जानु र सद्गतमा सहभागीहरूलाई समेत संक्रमण देखिन थालेपछि आवश्यक सावधानीका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शव व्यवस्थापनको नमुना प्रदर्शन गरिएको सेनाले जनाएको छ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले पनि कुनै अप्रिय घटना भइहालेमा सतर्कताका साथ शव व्यवस्थापन गर्नुपर्ने भएकाले सेनासँगको साझेदारीमा अभ्यास गराइएको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो।
भाइरसले विश्वव्यापी महामारीका रूपमा सङ्क्रमण फैलाइसके पछाडि हामी सबै तयारीका सन्दर्भमा अगाडि बढिरहेका छौँ। घरदेखि घरसम्म भनेका छौँ हामी। घरबाट कुनै सङ्क्रमण भयो र त्यसलाई निको बनाएर घरसम्म लैजाने कुरा नै हामी विशेष त अहिलेसम्म काम गर्दै आयौँ। र कुनै कारणले भन्दाखेरि अब या यो कोरोना भाइरसका कारणले मृत्यु भयो अरे या त्यो दुर्भाग्य भयो भने त्यसपछि व्यवस्थापन के गर्ने त? त्यसै घरबाट शमशान घाटसम्मको व्यवस्थापनको लागि पनि हामी आफ्ना पूर्व तयारीका क्रममा छौँ। त्यसमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार र विकासका साझेदार र सबै सहयोगहरूको संयुक्त प्रयत्नबाट भएको छ।
अभ्यासमा कोरोनाले कुनै पनि व्यक्तिको मृत्यु भएपछि स्वास्थ्य र सुरक्षामा खटिने दुवै पक्षले कसरी उच्च सतर्कता अपनाई व्यवस्थापन गर्ने भन्ने कुरा देखाइएको थियो। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कोरोनाका कारण बर्दिया राजापुर भन्सारको राजस्व असुलीमा 50% गिरावट आएको छ। यसअघि लक्ष्यको 77% पूरा गरेको भन्सार कार्यालयले यस वर्ष भने 52% मात्रै पार गरेको हो।
75-76मा 77% लक्ष्य प्राप्त गर्न सफल भएका थियौँ भने आर्थिक वर्ष जुन 76-77 छ त्यसमा चाहिँ 52% मात्रै लक्ष्य प्राप्त भएको छ। त्यो पनि हाम्रो चैतको महिनासम्मको मात्रै हो, चैतभन्दा यतातिर धेरै न्यून ह्रास हो।
राजस्व संकलन हुने मुख्य समयमा लकडाउन हुँदा असर परेको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा कोरोना भाइरस विरुद्ध 3वटा खोप परीक्षणको चरणमा रहेको बताउनु भएको छ। 3वटा खोप परीक्षणको चरणमा रहेको र स्वीकृत पाएपछि व्यापक परिमाणमा उत्पादन गर्ने उहाँले बताउनु भएको हो। कोरोना संक्रमित धेरै भएका देशको सूचीमा भारत तेस्रो र ज्यान गुमाउने देशको सूचीमा भारत चौथो स्थानमा रहेको छ। यसैबीच विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,63,000 नाघेको छ। यस्तै 1,42,00,000 भन्दा बढी मानिस कोरोना मुक्त भएका छन्। अब खेल समाचार। लक्ष्मीनारायण श्रेष्ठ मेमोरियल ट्रस्टले नेपाली राष्ट्रिय भलिबल टोलीका खेलाडीको कोरोना बीमा गर्ने भएको छ। खेलाडीको आत्मबल बढाउने उद्देश्यले कोरोना बीमा गर्न लागि ट्रस्टद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। खेलाडीका लागि बीमाबाट राहत मिल्ने ट्रस्टले जनाएको छ। खेलाडीको परीक्षण भने तत्काल सम्भव नभएको समेत जनाइएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच फोन वार्ता। स्वतन्त्रता दिवसको ओलीद्वारा शुभकामना। कोरोना नियन्त्रणका विषयमा पनि अनुभव साटासाट। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 100 नाघ्यो। आज 468 नयाँ संक्रमित थपिए। सिन्धुपाल्चोक र बागलुङमा पहिरोले ठूलो जनधनको क्षति। संवैधानिक आयोगका विभिन्न पद वर्षौंदेखि रिक्त, काम कारबाही प्रभावित। जतिसक्दो छिटो पदपूर्ति गर्न सरोकारवालाको जोड। डोटीको शिखर नगरपालिका 10 को सेती पुल निर्माणमा ठेकेदारको लापरवाही। 6 वर्षसम्म 10% मात्रै काम भएको भन्दै स्थानीय आक्रोशित, आवतजावतमा समस्या। र विश्वमा कोरोना संक्रमणको अवस्था डरलाग्दो। 7 महिनासम्म संक्रमण र मृत्युदर घट्न सकेन। भारतमा कोरोना विरुद्धको खोप परीक्षणको चरणमा। हामीलाई टिभी टुडे Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।